कुनै पनि पेसा सानो ठुलो हुँदैन। काम गरेर खानको लागि कुनै लाज हुँदैन। आफूले सके अनुसारको काम गर्न कहिले पछि हट्न हुँदैन। यस्तै एकजना दुःख गरेर आफ्नो जीवन चलाइरहेका छन् 15 वर्षीय सुन्दर परियार। धादिङ घर भएका सुन्दर रिक्सा चलाउने काम गर्छन्। पढ्ने, रमाइलो गर्ने, खेल्ने उमेरका उनी यात्रुहरू कहाँ कहाँ पाइन्छन् भनेर सबेरै उठेर निन्द्रामा हिँड्छन्। घरमा बिमारी बुवा र साना साना भाइ बहिनी रहेका छन्। आर्थिक अवस्था कमजोर भएपछि सुन्दरले काम खोजेर काम गर्न बाध्य भएका हुन्।
कतिमा पढ्नुहुन्छ अहिले?
तिनमा पढेको छोडेको अनि।
छोडेको?
तिनमा पढेको अनि त्यही भएर अनि छोडेको। बुवाको पनि त्यस्तो भएको अनि त्यही भएर।
के भएको छ बुवालाई, के भएको छ मम्मीलाई, के भएको छ? अनि यति सानो उमेरमा पढ्ने खेल्ने उमेरमा त अनि यसरी रिक्सा चलाएर हिँड्या?
बुवालाई बाइकले हानिदिएको।
बाइकले हानिदिएको?
अँ।
कहिले एक्सिडेन्ट भएको त्यसरी?
अस्ति कि घर जान आँटेको थियो नि बुवा, त्यही भएर हानिदिएको होला।
हो। अनि त्यसपछि रिक्सा चलाउनु पर्छ भनेर रिक्सा चलाउनु चाहिँ कसले पठाएको अनि?
पठाउनुलाई दाइहरूसँग भाडा मागेर आएको।
दाइहरूसँग भाडा मागेर?
गाउँमा।
यहाँ दाइहरू हुनुहुन्छ, उहाँसँग भाडा मागेर आएको?
होइन, गाउँमा।
गाउँमा चाहिँ?
बुवा बिरामी, काम गर्न सक्दैनन्। भाइ बहिनी साना साना। सुन्दरको एउटा कमाइले परिवार पाल्न पनि गाह्रो छ। त्यसमाथि चाड आउँदा त पिरको भारी आउँछ। 3 महिना अघि काठमाडौँ आएका सुन्दर दिनभरि रिक्सा चलाउने काम गर्छन्। उनको दैनिकी ज्याला 300 छ। साउलाई 100 दिन पर्छ। कतिपयले सानै देखेर लान सक्दैन भनेर चढ्दैनन् भने कोही चढेका पनि सानोलाई हेपेर पैसा दिँदैनन्।
काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर कसले सिकाएको? कसैले यसो काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, बुवा मम्मीलाई पाल्नुपर्छ भनेर कसैले सिकाएको थियो?
सिकाएको थिएन, आफैले अनि त्यस्तो भयो अनि बुझिहाल्छ नि।
है। मम्मी चाहिँ कहाँ हुनुहुन्छ अनि?
मम्मी गाउँमा।
गाउँमै हुनुहुन्छ? अहिले बुवा पनि गाउँमै हुनुहुन्छ?
अँ।
अनि बुवाको अवस्था चाहिँ अहिले नाजुकै छ, बिरामी नै हुनुहुन्छ अहिले पनि?
बुवा औषधि खाइहाल्नु भयो।
औषधि खाइराख्नुहुन्छ।
औषधि खानुहुन्छ।
अनि मम्मी चाहिँ?
मम्मी गाउँमा बस्नुहुन्छ।
गाउँमा बस्नुहुन्छ?
अँ।
अनि घर मम्मी बुवाले, मम्मीले कमाउनु हुँदैन र तिमीलाई? अनि त्यो सानो उमेरमा पढ्नुपर्छ नि त, अनि पढ्ने बेलामा कमाउन आएको?
मम्मी? मम्मी कमाउँछन् अलिअलि कमाउनु।
हो।
महान चाड दसैँ नजिकिँदै गर्दा भाइ बहिनीलाई नयाँ कपडा किन्न चाहन्छन्, बुवालाई औषधि किन्न चाहन्छन्। नेपालमा बाल श्रमको अनुमति नहुँदा पनि बाध्य भएर काम गर्ने अवस्था पनि रहेको छ।
अनि बाबाले के काम गर्नुहुन्थ्यो पहिले चाहिँ एक्सिडेन्ट हुनुभन्दा अगाडि?
बुवाले? बुवाले पहिला रिक्सा चलाउनुहुन्थ्यो, बिरामी भएपछि अनि
यही रिक्सा हो कि अर्को रिक्सा हो?
अर्को।
अर्को हो। अनि यो रिक्सा चाहिँ आफ्नै हो कि अरू कसैको हो?
भाडामा।
भाडामा हो। कति तिर्नुपर्छ यसको भाडा?
100 रुपियाँ।
दिनको 100 रुपियाँ? अनि कमाइ चाहिँ कति हुन्छ दिनमा?
200-300 हुन्छ।
200-300 हुन्छ? 200-300 हुन्छ, 100 रुपियाँ भाडा तिर्नु परिहाल्यो। अनि कमाइ त धेरै नहुने रहेछ नि है। अनि खाना यहाँ कहाँ बसिरहेको छ अहिले यहाँ?
होटलमा।
होटलमा? अनि होटलमा बसेर होटलको भाडा तिरेर अनि कमाएको पैसा बच्छ त?
कमाएको पैसा बच्छ भने? कमाएको पैसा बच्दैन।
बच्दैन? कति बचेको छ कि छैन अहिले पैसा? होटलमा कति तिर्नुपर्छ भाडा?
होटलमा भाडा तिर्न पर्दैन, खाएको चाहिँ तिर्नु।
खाना खाएको चाहिँ तिर्नुपर्छ? खाएको चाहिँ कति तिर्नुपर्छ खाना?
खाएको 100 रुपियाँ।